परमेश्वरको महिमा भएको होस्। हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। हामीलाई प्रेम गर्ने परमेश्वर, पापी भए पनि अधर्मी भए पनि हामीलाई पवित्र बनाइरहने परमेश्वरलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उही प्रभु येशू हुनुहुन्छ। उहाँ बाहेक कसैले हामीलाई पवित्र गर्न सक्दैन, कसैले पनि हामीलाई स्वर्ग लान सक्दैन, कसैले पनि हामीहरूलाई अगापे प्रेम गर्न सक्दैन। यो कुरा चाहिँ प्रभु येशूले मात्र सक्नुहुन्छ। त्यसै कारण उहाँ प्रभु येशूको नाउँमा हामी तपाईहरु सबैजना जो जो जुममा जोइन हुनुभएको छ, फेसबुकमा जोइन हुनुभएको छ, युट्युबमा जोइन हुनुभएको छ, सबैजनालाई हामी अभिवादन गर्न चाहन्छौँ। जयमसिह। हुन्छ, आज फेरि पनि हामी तपाईको माझमा हाम्रो परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईलाई थाहा छ, हामी एकदमै रहस्य र गहिरा कुराहरू पनि सिकिराखेका छौँ। आमेन। रहस्य र गहिरा कुराहरू, जे कुराहरू म पनि पहिला किताबहरू पढ्थेँ, यानि कि बाइबल पढ्थेँ, पढ्दै जाँदा एकचोटि पढो, दुईचोटि पढो, तीनचोटि पढो, यसको अर्थ के होला भन्ने कुराहरूमा म पनि रणभुल्ल भएको हुन्थेँ। कतिपय अवस्थामा, अहिले पनि कतिपय अवस्थामा मलाई एउटा वचन बनाउन एक दिनै लाग्छ अथवा कहिले दुई दिनै पनि लाग्छ। त्यतिको रणभुल्ल पारेको हुन्छ वचनले। तर जति वचन अध्ययन गरेन त्यति यो चाहिँ बुझिँदैन। तर जति अध्ययन गर्दै गयो गर्दै गयो अनि यो चाहिँ धेरै स्पष्ट रहेछ, धेरै असल रहेछ, आशिषित रहेछ। ओहो, यस्तो पो रहेछ परमेश्वरको विचार, यस्तो पो गर्नुहुँदो रहेछ, यस्तो पो भनेको रहेछ भनेर चाहिँ यस्तो किसिमले ती रहस्यका कुराहरू थाहा पाउँदै गर्दा एकदमै आशिषमय हुँदछ, एकदम स्वादिलो। कतिजनाले भनेको सुन्छु म, परमेश्वरको वचन एकदम स्वादिलो छ। साँच्चै के भनेको त स्वादिलो भनेर, त्यो एकदमै स्वाद। अनि त्यसपछि चाहिँ स्वाद आउन सुरु हुने रहेछ। परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरको वचन जस्तो स्वादिलो संसारमा अरू केही पनि छैन प्रियजनहरू, किनभने परमेश्वर जस्तो सर्वशक्तिमान अरू कोही छैन। किनभने उहाँले हामीहरूको लागि सबभन्दा स्वादिलो र सबभन्दा असल कुरा के हो भन्ने कुराहरू उहाँले हामीलाई दिनुभएको छ प्रियजनहरू। त्यसकारण परमेश्वरको वचनबाट जति तपाईहरू सुन्नुहुन्छ त्यति आशिषित बन्नुहुन्छ। जति यहाँ भन्ने मैले पनि पाउँछु अनि म पनि धेरै आशिषित भएको महसुस गर्दछु। त्यसकारण आज हामी त्यही परमेश्वरको स्वादिलो, शक्तिशाली अनि रहस्यमय तर प्रष्ट एकदम सत्य वचनमा हामी त्यसमा प्रवेश गर्नेछौँ। त्यसकारणले आज हामी फेरि पनि प्रेरितको पुस्तकबाट नै परमेश्वरका ती स्वादका कुराहरू, रहस्यका कुराहरू, भन्न खोजेका कुराहरू, परमेश्वरका योजनाका कुराहरू के के छन् त भनेर हामी हेर्ने कोसिस गर्नेछौँ। त्यसैले प्रेरितको पुस्तकको 7 अध्यायबाट नै हामी हेर्नेछौँ। आज प्रेरितको पुस्तकको 7 अध्यायको आज हामी हेर्नेछौँ 54 देखि 56 पदलाई, 54, 55, 56 पदलाई हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 63 अनि आजको वचनको शीर्षक रहेको छ स्तिफनसले स्वर्गको येशुलाई कस्तो देखे। स्तिफनसले स्वर्गको येशुलाई कस्तो देखे। प्रियजनहरू, यो उसको आँखाबाट हेर्ने आज चाहिँ यो कस्तो किसिमको भिजन देखे, कस्तो किसिमको देखे, उनले उनको विश्वासले देखे, उसको आँखाले देखे, उनके नजिकै देखे, उनले स्वर्गमा देखे। प्रियजनहरू, या आज बिहान हामी यो बारेमा कुरा गर्नेछौँ। स्तिफनसले स्वर्गको येशुलाई कस्तो देखे, किन देखे, यो के कारणले यो सबै घटना परमेश्वरले घटाउनु भएको छ आदि इत्यादि कुराहरू, कुन प्रकारले पेन्टिकोसको दिनमा के आएको थियो, आज के आएको छ भन्ने कुराहरू हामी यी सबै कुराहरू तुलनात्मक रूपले छोटकरीमा हेर्नेछौँ। त्यसकारण आज तपाईहरुको माझमा दुई पोइन्टबाट म कुरा गर्नेछु। पहिलो पोइन्ट, पहिलो शिक्षा अथवा पहिलो सिद्धान्त हामीहरूले हेर्नेछौँ 54 पदबाट। प्रियजनहरू, 54 पदमा यसरी लेखिएको छ, जब तिनीहरूले यी कुरा सुने तब तिनीहरू क्रुद्ध भए र रिसले दारा किट्न लागे। परमेश्वरको वचन पढाइमा हामी सबैलाई ज्ञान मिलेको होस्। यसले के भन्न खोजेको छ प्रियजनहरू हो कि यसले भन्न खोजेको छ मेरो पहिलो पोइन्ट, यो कुराले के भन्दैछ भनेदेखि आक्रोशको ज्वाला निस्किनु। आक्रोशको ज्वाला निस्किनु। आक्रोशको ज्वाला निस्किनु भन्नाले हामीले यसबाट के कुराहरू बुझ्न सक्छौँ भने हामीले सिद्धान्त कुराहरू सिक्दैछौँ कि आक्रोशको ज्वाला निस्किनु अथवा तिनीहरूले यो कुरा सुन्ने बित्तिकै अथवा स्टिफनसले योभन्दा अगाडि हामीले हेरिराखेका थियौँ कि स्टिफनसले पहिलो बयान, दोस्रो बयान, त्यसपछि तेस्रो बयान, तेस्रो बयान गरिसकेपछि परमेश्वरले त्यो सबै बयान सुन्नुभएको छ। परमेश्वरले त्यो सबै स्टिफनसको बयान सुनेर अनि मानिसहरू त्यहाँ महासभा भएका मानिसहरू कति क्रुद्ध छन् भन्ने कुराहरू पनि परमेश्वरले सुन्नुभएको छ। अनि त्यो कुरा चाहिँ के भने स्टिफनसले फेरि बताउँछ, तपाईहरू क्रुद्ध हुनुहुन्छ, तपाईहरू चाहिँ के भनेदेखि एकदमै पवित्र आत्मालाई इन्कार गर्ने व्यक्तिहरू हुनुहुन्छ। तपाईहरूले परमेश्वरबाट पाउनुभएको जुन प्रकारको के भनेदेखि व्यवस्था छ, त्यो व्यवस्था सुन्नुभयो तर पालना गर्नु भएन। तपाईहरू त्यस्तो व्यक्ति हुनुहुन्छ। पिता पुर्खाले जस्तो पवित्र आत्मालाई इन्कार गर्ने पुस्ता तपाईहरू नै हो। किनभनेदेखि तपाईहरूले मलाई मन्दिर भन्दा ठुलो परमेश्वर हुनुहुन्छ भन्दा पवित्र आत्मा, पवित्र स्थानको बारेमा झुट के भन्छ, पवित्र स्थानलाई निन्दा गरेको भनेर तपाईहरूले भन्नुभयो, त्यो होइन। तर वास्तवमा परमेश्वर सबैभन्दा ठुलो हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ जो भनेर उनले भनेर चाहिँ स्टिफनसले एकदम कडा प्रकारले उपदेश दिएको कुराहरू हामी पाउँदछौँ। अनि कठोर हृदय र बहिरा कान भएका हठी मानिसहरू तपाईहरू नै हो, तपाईहरू इजरायली हो भनेर चाहिँ के भन्छ स्टिफनसले। यसरी महासभामा बसेका, ठुलो चाहिँ उच्च ओहदामा बसेका, सर्वोच्च न्यायालयमा बसेका, सर्वोच्च न्यायालयमा भएका जति पनि सदस्यहरू छन्, अध्यक्षहरू छन्, ती सबैको अगाडि उसले एकदमै अमला देखाइ देखाइकन एकदमै पवित्र आत्मामा भरिएर त्यो कुराहरू गरेका छन्। अनि भन्दैछ कि तपाईँले बनाएको भनिएको पवित्र मन्दिरमा कहाँ परमेश्वर अटाउनुहुन्छ? ल भन्नुहोस्, यशैयाको पुस्तकले यो भनेको छैन? 66 को 1 देखि 9 सम्म तपाईले हेर्नुहोस् त, त्यहाँ के भनिएको छ। यशैयाको पुस्तक तपाईको हातैमा छ, यो तपाईको धर्मशास्त्र हो अनि मेरो पनि धर्मशास्त्र हो अनि हामी सबैको धर्मशास्त्र हो। परमेश्वरले के भन्नुभएको छ? म स्वर्गमा बसे भनेदेखि पृथ्वीमा म मेरो खुट्टा ल्याउँछु, भने मेरो पाउदान मेरो पृथ्वीमा बनाउँछु, भनेपछि म स्वर्गमा बस्दा मेरो पृथ्वीमा चाहिँ के भने पाउदान बनाउँछु भने तिमीहरूले कत्रो चाहिँ स्वर्ग मन्दिर बनाउँछौ त मेरो बस्ने ठाउँ कहाँ छ? कुन चाहिँ हो मेरो बस्ने ठाउँ? कहाँनिर बसौँ म? कहाँनिर खुट्टा राखौँ? कहाँनिर म बसौँ? मेरो सिंहासन कहाँ बनायो भनेर प्रश्न गर्दाखेरि कसैले उत्तर दिन सक्यो? कसैले सकेन। त्यसकारण परमेश्वर त त्यसरी कुनै कसै मानिसले बनाएको थोकमा बस्नुहुन्न। त्यसैले गर्दाखेरि परमेश्वर तपाईँ हाम्रो बीचमा बस्नुहुन्छ, उहाँ यात्री हुनुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ भनेर यो प्रकारको स्टिफनसले त्यहाँका मानिसहरू जो मै हुँ भन्ने ठुला मानिसहरू, धार्मिक हुँ भन्ने मानिसहरू, ठुलो पदमा रहेको छु भन्ने मानिसहरू, देशै सञ्चालन गर्ने मेरो हातबाट भइरहेछ भन्ने मानिसहरू, म प्रधान पुजारी हुँ, सबैभन्दा के भनेदेखि जिम्मेवारी, धार्मिकताको जिम्मेवारी मेरो छ भन्ने मानिसहरू, मै चाहिँ भविष्यको पोप हुँ भन्ने मानिसहरू, अनि त्यस्तै मै चाहिँ पत्रुसको चाहिँ के भनेदेखि पत्रुसको त त्यो बेला थिएन, मै चाहिँ के भनेदेखि धार्मिकताको चाहिँ प्रमुख व्यक्ति हुँ भन्ने मानिसहरू, उसको अगाडि स्तिफनस जस्तो एउटा विदेशबाट आएको हिब्रू, विदेशबाट आएको यहुदी जो ग्रिकको संस्कृतिमा हुर्केको थियो, ग्रिकको समाजमा हुर्केको थियो, जो चाहिँ के भनेदेखि यहुदी ग्रिकहरूसँग मिलेर बस्ने खाने गर्नु हुँदैन थियो, तर ग्रिकमै बस्ने मान्छे यहाँ आएर हामीलाई नै त्यो धर्मको कुरा सिकाउने, अनि यो किसिमको कुरा चाहिँ ती मानिसहरूले सुन्दाखेरि अचम्मै भएको छ, सुन्न नसक्ने भएको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि यति कुरा भन्दै गर्दाखेरि, यति लामो चाहिँ उसले बयान गर्दै गर्दाखेरि, अनि अब जब तिनीहरूले यी सबै कुरा सुने तब के भयो त भन्दा उनीहरू साह्रै क्रुद्ध भए, साह्रै क्रुद्ध भएर उनीहरूले दारा किट्न लागेको कुराहरू हामी पाउँदछौँ। त्यसैले हृदयमा त उनीहरू के भयो त, हृदय उनीहरूको के भयो त भन्दा काटियो, हृदय काटियो, हृदयमा उनीहरू क्रुद्ध भए भनेको मतलब हृदय काटियो, हृदय छिया छिया भयो प्रियजनहरू। परिषद यो जुन महासभा एकदम क्रोधित भयो, सबै मानिस क्रोधित भए, एउटै मानिस थिएन त्यहाँ, कम्तीमा 71 जना मानिस, कोही पनि मानिस थिएन क्रोधित नहुने, सबै मानिसहरू चाहिँ क्या थिए भने क्रोधित थिए प्रियजनहरू। अनि उहाँको भनाइलाई तिनीहरूले खारेज गर्न अथवा स्टिफनसको भनाइलाई खारेज गर्न वा व्यवस्था गर्न पनि नसक्ने अवस्थामा थिए, तर्क वितर्क गर्न पनि नसक्ने अवस्थामा थिए तिनीहरू, किनभने स्टिफनसले केबाट भने पवित्र आत्मामा भरिएर बोलेको थियो। जब पेन्टिकोसले पवित्र आत्मामा भरिएर बोलेको थियो, उनीहरूले त्यो कुरो काट्न सकेका थिएनन्। उनीहरूको आफ्नै धर्मशास्त्रलाई कोट गरिकन भनेको थियो। त्यसैले गर्दा महासभाले पवित्र आत्माको अधीनताको सट्टा उनीहरूले पवित्र आत्मामा भरिन सकेनन् प्रियजनहरू। यता एकातिर के छ भने तपाईँले दुईटा चिज त्यहाँ देख्न सक्नुहुन्छ, एउटा स्टिफनस छ जो पवित्र आत्मामा फुल्ली भरिएको छ, अर्कोतिर तपाईँ देख्न सक्नुहुन्छ जो मानिस पवित्र आत्मामा भरिनै सक्दैनन् त केमा भरिन्छन्, उनीहरू पनि भरिराखेको अवस्था छ, यता पनि भरिएको छ, उता पनि भरिएको छ, दुईटा गाग्री एकदम भरिराखेको छ प्रियजनहरू। एउटा गाग्रीमा के छ तभन्दा फोहोरै फोहोरको पानीले भरिएको छ भने अर्को गाग्री एकदम कलकल पिउने पानीले भरिएको छ। दुईटा गाग्री जुझ्नेवाला छ प्रियजनहरू। यहाँ हामी यसलाई के भन्न सक्छौँ? आत्माको अधीनतामा उनीहरू पवित्र आत्माको अधीनतामा महासभाका मानिसहरू भरिएका छैनन्। त्यसैले उनीहरू के को आत्मामा भरिएका छन्? क्रुद्धको आत्मा, दियाबलसको आत्मामा उनीहरू भरिएका छन्। किनभने उनीहरूले त पवित्र आत्मा पाएकै छैन, कसरी भरिनु? त्यसैले गर्दा उनीहरू क्रोध, एकदम क्रोधको प्रतिक्रिया देखाए उनीहरूले। पेन्टिकोसमा जसरी प्रियजनहरू आत्माले भरिएका थिए मानिसहरू, अनि यसको ठिक विपरीत यहाँका शासकहरू, प्रशासकहरू, ठुला हुँ भन्ने मानिसहरू, यिनीहरू के को आत्मामा भरिएका छन् भनेदेखि अर्को आत्माबाट भरिएका छन्, त्यो दियाबलसको आत्मा हो। अनि प्रेरितको 2:38 पनि भनिएको छ नि, अब हाम्रो हृदय छिया छिया भयो, अब हामी के गरौँ भन्दाखेरि येशूको नाममा बप्तिस्मा ल्याऊ भन्ने कुराहरू भएको थियो। कुन सिनारियोमा भनेको रहेछ, कुन मानिसहरूलाई भनेको रहेछ येशूको नाममा बप्तिस्मा लिनु भनेर? किन यहाँ पिता पुत्र पवित्र आत्माको नाममा भनिएन? किनभने पिता र पवित्र आत्मामा उनीहरूलाई प्रब्लमै थिएन। प्रब्लम थियो त त्यो नासरती येशूमा। नासरती येशूलाई उनीहरूले त्यो जब नासरती येशू त्यो त हो नि, त्यो पल्लो गाउँको होइन केटो भन्ने किसिमको हिसाबमा उनीहरूले लिएका थिए यहुदीहरूले। यो कहाँ यस्तो मसाया हुन्छ, मसाया भन्ने काम गर्दो रहेछ, यसले त बदमास रहेछ, यसले ईश्वर निन्दा गर्दो रहेछ। हो त्यो ईश्वर निन्दा गरेको कारण त येशूलाई मारेको, साँच्चै मसायालाई मारेको। अझै पनि यहुदीहरू मसाया कहिले कहिले आउनुहुन्छ भनेर माथि हेरिराखेका छन्। अनि अहिले पनि त्यो येशू त केही होइन, बाइबलमा लेखिएको येशू त पुरानो नयाँ नियममा लेखिएको त केही होइन, त्यो येशू त येशू मात्रै हो, नासरती येशू, मसाया त आउनेवाला छ अझै भनेर उनीहरू अझै आँखा तर्काइरहेका छन् येशूतिर अथवा मसाया भन्नेतिर। त्यस्ता तर मसाया आइसक्नु भएको कुराहरू। अनि यहाँ चाहिँ प्रेरितको 2 अध्यायको 38 भनिएको छ, ल अब उसो भए हामीले के गर्ने भन्दा अनि येशूको नाममा बप्तिस्मा लिनु भनेर त्यही कारणले भनिएको, येशूलाई त्यहाँ चाहिँ के भनिएको, प्रचारित गरिएको अवस्थामा लिनुपर्छ। त येशूको नाममा मात्रै बप्तिस्मा लिने भन्ने मानिसहरू झुटा शिक्षाले अहिले मानिसहरूले क्याप्चर गरिरहेछ हामीहरूलाई। प्रियजनहरू होसियार हुनुहोस्। त्यसैले गर्दाखेरि यहाँ मैले भन्न खोजेको चाहिँ के हो त भन्दा, जसरी त्यहाँनिर पवित्र आत्मा पाएर मानिसहरू छिया छिया भएको थियो हृदय, त्यस्तै गरी यहाँ के पाए त उनीहरूले? यहाँ चाहिँ आफूसँग जे छ त्यही पाए। महासभाका मान्छेले के पाए? दियाबलसको आत्मा पाए, उनीहरूले रिसको आत्मा पाए, क्रोधको आत्मा पाए, डाहाको आत्मा पाए, षड्यन्त्रको आत्मा पाए। त्यो आत्माले गर्दा क्रोध झन भनौँ झन वृद्धि भयो। हिजोको क्लास हामीले हेरौँ, त्यहाँ चाहिँ आक्रोशको कुराहरू छ, क्रोधको कुराहरू छ। जति क्रोध बढ्दै गयो, जति क्रोध बढ्दै गयो, अनि त्यसपछि उनीहरू आक्रोश बढ्दै गयो, जति आक्रोश बढ्दै गयो उनीहरूले चाहिँ के भनेदेखि उनीहरूले के भन्छ नस्टेरिया भनेर भनेछ। अनि त्यसमा चाहिँ के भनेदेखि उनीहरूले सहनै नसक्ने आक्रोश भयो, सहनै नसक्ने रिस भएर उनीहरूको हृदय छिया छिया भएको कुराहरू हामी पाउँदछौँ। अनि उनीहरूको हृदय यहाँनिरको चाहिँ छिया छिया कसरी भयो त भन्दाखेरि यो छिया छिया भएको चाहिँ एउटा डाहले, ईर्ष्याले, रिसले, अर्थात् भन्नुपर्दा चाहिँ परमेश्वरको आत्माले होइन, पवित्र दियाबलसको आत्माले उनीहरूको हृदय छिया छिया भएर हृदय नै उनीहरूको काटिएको, हृदयमा उनीहरू चकनाचुर काटिएका छन्। अनि यो किसिमको अवस्था चाहिँ ती महासभाका मानिसहरूमा यस्तो अवस्था छ प्रियजनहरू। त्यसपछि के भयो त भन्दाखेरि उनीहरू दारा किट्न लागे। इजरायलका सम्मानित तथा उच्च पदासीन नेताहरूबाट यो प्रतिक्रिया बारेमा सोच्नु उल्लेखनीय हो, किनभने उनीहरूले सोचेको होला कि म चाहिँ यति ठुलो मानिस हुँ, यति चाहिँ शक्तिशाली मानिस हुँ, येशूलाई पनि मार्ने अहम भूमिका खेल्ने हामी नै हौँ, अनि हामी यति ठुलो मान्छेको अगाडि यति जाब सानो मान्छे आएर, यति जाब लेख पढाइ नगरेको मान्छे आएर यसरी येशूको नाममा यस्तो बदख्वाइ गर्ने, हामीलाई हेप्ने, अनि हामीलाई नचिन्ने, हाम्रो पावर नथाहा पाउने भनेर उनीहरूलाई त्यो मनमा लागेको हुन्छ। त्यसकारण त उनीहरू झन् धेरै रिसाए, किनभने उनीहरूले स्टिफनसलाई सानो देखे, आफूलाई ठुलो देखे। त्यसकारण उनीहरू झन् धेरै रिसाए। झन् धेरै रिसाउँदाखेरि के गरे त दारा किट्न थाले। अनि यो सुनवाईमा यो चाहिँ किसिमको जुन प्रकारको स्टिफनसले दिएको जुन गवाही छ, यो गवाहीमा अर्थात् यो परमेश्वरको वचन सुनवाईमा साक्षीको गवाहीको जवाफमा सिनेटरहरूले, तिनीहरू सिनेटरहरू हुन् नि, सिनेटर भनेको के प्रतिनिधि सभाका सदस्य जस्तै हुन्, उच्च ओहदामा रहेका मानिसहरू हुन्, यिनीहरूको समूहले रिसले आफ्नो दाँत किटेको हामीले महसुस गर्नुपर्छ। दियाबलसको आत्माबाट भरेर बोलेको अन्य भाषा जस्तै थियो यो।
अनि त्यसपछि आएर अनि यो चाहिँ के हो त? दियाबलसबाट भरेर बोलेको अन्य भाषा हो। यो अन्य भाषा त अन्य भाषा हो, किनभने उनीहरूले दारा किटिराखेका छन्। किनभने दियाबलसले बोल्ने नै दारा किट्ने कामको अन्य भाषा उसको। जसरी तपाईँ हेर्नुहुन्छ उनीहरूको दारा किटाइ जुन अकल्पनीय र शैतानिक थियो। स्तिफनस एकातिर पवित्र आत्माले भरिएको परमेश्वरको प्रतिनिधि, अर्कोतिर शैतानिक आत्माले भरिएको शैतानिक तथा सांसारिक शक्तिका प्रतिनिधि आम्ने सामने भएका छन्। आत्मिक लडन्तको रणभूमिमा छन् उनीहरू। अनि यो प्रकारको कुरा चाहिँ उनीहरूको त्यहाँ के भने धुलो उड्नेवाला छ। तिनीहरू के भनेदेखि एकातिरबाट के भने स्टिफनसले खास भन्ने भने धुलो उडाइराखेको छ, उनीहरू सहन नसक्ने भइरहेछन्। अनि उनीहरूले पनि आफ्नो बम बारिस, आफ्नो गोलाबारी अनि चाहिँ के भनेदेखि स्टिफनसमाथि हान्नेवाला छन्। किनभने यहाँ चाहिँ आत्मिक लडन्त दुईतिरको भइरहेको छ। एउटा पवित्र आत्मा परमेश्वरको आत्माले भरिएको छ, अर्को चाहिँ दियाबलसको आत्माले भरिएको छन्। अनि तिनीहरू के भएका छन् भनेदेखि त्यहाँ चाहिँ एउटा आत्मिक लडन्त भइराखेको अवस्थामा हामीले बुझ्दछौँ प्रियजनहरू। तर प्रियजनहरू, यो सबैको पछाडिपट्टिको रिमोट कन्ट्रोल चाहिँ परमेश्वरमा छ है। फेरि पनि बुझ्नुहोस्, यो जे घटना घटिराखेको छ, घट्नेवाला छ, अब घटनाको क्लाइमेक्समा पुगिराखेको छ, अब घटनाको एकदम पराकाष्ठमा पुगेको छ, अब रिजल्ट आउनेवाला छ, अब त्यहाँ केही हुनेवाला छ, अब त्यहाँ अन्त्य हुनेवाला छ लडाइँको। त्यो र त्यो पछाडिपट्टिबाट चाहिँ कसले चलाइराखेको छ भने त्यो सबै कुराको चाहिँ सञ्चालन चाहिँ कसले चलाइराखेको छ? परमेश्वरले चलाइरहनु भएको छ। अनि यो परमेश्वरले चलाएको जुन जति पनि योजना अनुसार चलिराखेका छन् त्यहाँ मानिसहरू प्रियजनहरू। अनि यो चाहिँ किन त भन्दाखेरि यो चाहिँ मानिसहरूको लागि असल कामको लागि त्यो एउटा ठुलो घटना, बाइबलकै घटनाहरूमध्ये एकदमै ठुलो घटना यहाँ घट्दैछ, घट्नेवाला छ। त्यो घटनाको पराकाष्ठा हुनेवाला छ, क्लाइमेक्स हुनेवाला छ, रिजल्ट आउनेवाला छ। अनि यो अवस्थामा चाहिँ त्यहाँ सबै ठिकठाक मिलेर बसेका छन् प्रियजनहरू। परमेश्वरले यसरी यहाँ काम गर्नुभएको छ। हाम्रो परमेश्वरले गर्नुभएको काममा जहिले पनि असलको लागि मात्रै उहाँले गर्नुहुन्छ भन्ने कुराहरूको हामीले यसबाट पनि हामी बुझ्नेछौँ। हामी कसरी त्यस्तो, किन त्यस्तो भएको रहेछ त भन्ने कुराहरूबाट हामी बुझ्नेछौँ। अनि त्यस्तै उनीहरूले दारा किट्नु भन्नुको अर्थ चाहिँ के हो त? हामीलाई नरकको कल्पनाको सम्झना दिलाउन सक्दैन। उनीहरूले दारा किटे भन्नुको मतलब के उनीहरू नरकमै थिए त भन्ने कुराहरू त्यहाँनिर होइन। किनभने सात फरक फरक पटक येशूले नरकलाई रुने र दाँत किट्ने ठाउँको रूपमा वर्णन गर्नुभएको कुरा हामीलाई थाहा छ। सात सातचोटि प्रभु येशूले भन्नुभएको छ अनि दारा किट्ने ठाउँ चाहिँ नरक हो भनेपछि यहाँ चाहिँ महासभाका मानिसहरू दारा किट्दैछन्, यसको मतलब तिनीहरू नरकमा पुगिसके त भन्ने कुराहरू आयो। अनि यहाँ चाहिँ हामीले हेऱ्यौँ भने मत्ती 8:12 भनिएको छ, तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन् भनेर भनिएको छ। त्यो साँच्चै नै यहाँ यी महासभाका मानिसहरू अहिले नरकमा छन् त? नरकमा फालिएका छन् त? अन्धकारमा फालिएका छन् त, जहाँ तिनीहरूले दारा किट्दैछन्? यो पदले त्यस्तो भनेको महासभाका मानिसहरू दारा किट्ने अर्थात् नरकमा नै भएको अर्थात् फालिएको भन्ने अर्थ चाहिँ होइन प्रियजनहरू। तर यी मानिसहरू प्रमुख थिए, तिनी मानिसहरू प्रमुख थिए, प्रमुख हुँ भन्थे, सफल थिए, सफल हुनै भन्थे, धार्मिक देखिन्थे, धार्मिक हुँ भन्थे, तैपनि तिनीहरूले परमेश्वरलाई इन्कार गरिराखेका थिए अनि आफूलाई स्वर्गमा जाने बाटोतिर पाइला होइन, नर्कसँग जोडिरहेका थिए भन्ने प्रसङ्गमा उनीहरूले दारा किटाइलाई हामीले लिनु पर्दछ। परमेश्वरको विरुद्धमा दारा कसरी किट्छ भने नर्कतिर हेरेको कुराहरू हामीले बुझ्नुपर्छ, नर्कै जानलाई तयारी गरेको अवस्थाहरू हामीले बुझ्नुपर्छ। तर उनीहरू अहिलेको दियो दारा किटाइ र अघि मैले मत्ती 8:12 भनिएको दारा किटाइ फरक हो। त्यो चाहिँ नर्कमा दारा किटाइ, यो चाहिँ नर्क जाने इच्छाको दारा किटाइ, तर उनीहरू अझै पनि महासभामै छन्। अनि त्यो दारा किटाइ परमेश्वरको विरुद्धको दारा किटाइ, परमेश्वरको चाहिँ के भने प्रतिनिधिको विरुद्धको दारा किटाइ। त्यसकारण प्रियजनहरू, तपाईँहरू ढुक्क हुनुहोस्। यदि तपाईँ परमेश्वरका हुनुहुन्छ र तपाईँले गरेको सुसमाचारको खातिर मानिसले दारा किट्छन् भने उसले के गर्छ त भन्दा तपाईँलाई परमेश्वरबाट आउने इनाम बढाइदिन्छ, तर उसको इनाम घटाइदिएको हुन्छ उसले आफैले प्रियजनहरू। त्यसैले हामी खुसी हुनुपर्दछ। हामी माथि कसैले दारा किट्छ भने त्यो चाहिँ हाम्रो प्लस पोइन्ट हो भने उनीहरूको माइनस पोइन्ट हो प्रियजनहरू। त्यस्तै यहाँ पनि दारा किटाइले उनीहरू के भएका छन् त परमेश्वरमा उनीहरू माइनस भएका छन्, दियाबलसलाई मनपर्ने काम गरेका छन्। त्यसैले यो दारा किटाइ नर्कको दारा किटाइ होइन, यो दारा किटाइ परमेश्वरको विरुद्धको दारा किटाइ हो अनि परमेश्वरको प्रतिनिधिको विरुद्धको दारा किटाइ हो प्रियजनहरू।
स्तिफनसले आफ्नो भाषण समाप्त गर्नु अघि तिनीहरूले नराम्रोसँग दाँत अथवा दारा किट्न थाले भनेको कुरा यही हो। तिनीहरूले आफ्नो उन्मादमा गर्न सक्ने अरू के थियो र? केही थिएन त्यहाँ। अनि उनीहरूले के गर्थे त? दारा किट्थे। दारा किटेर अब त्यहाँबाट गर्न सक्ने उताहरू उनीहरूले गर्छन् र त्यो अचानक भएको विस्फोट थिएन, तर यस्तो तनावले यो लामो समयसम्म चलेको तनावको कुराहरू देखाउँछ। किनभने स्तिफनसले लामो समयदेखि त्यो परमेश्वरको वचन बताइराखेको छ र उनीहरूको मुख्य चाहिँ के भनेदेखि मुख्य आरोप चाहिँ के छ, त्यो आरोप पनि बिर्सिनु हुँदैन। मुख्य आरोप चाहिँ के छ? मन्दिर पवित्र स्थानलाई यसले के गर्यो त भन्दाखेरि के निन्दा गर्यो। यसको मतलब यसले ईश्वरको निन्दा गर्यो। यसको मतलब यसले मृत्यु दण्ड पाउने यसले चाहिँ के गर्यो त भन्दाखेरि त्यस्तो किसिमको अपराध गर्यो भनेर प्रमाणित गर्न उनीहरू खोजिरहेका छन्। प्रियजनहरू, स्तिफनसलाई त्यो कुरो थाहा छ, यिनीहरूले यो पुष्टि गर्न खोजिरहेका छन्, मलाई यो अपराधी बनाइराखेका छन्, तर म अपराधी होइन भनेर उसले लामो लामो बयान भाषण गरेर बयान गरेर उनीहरूलाई प्रष्ट बनाइसकेको अवस्था छ। उनीहरू प्रष्ट पनि भएका छन्, तथापि उनीहरू प्रष्ट हुन चाहेका छैनन्। उनीहरू निदाएका थिएनन् तर निदाए जस्तो थिए, तर त्यसै कारणले उनीहरू बिउजिन खोजेका छैनन्। तर त्यसैले उसले कति हल्लाइराखेको मलाई म निदाइरहेको छु भनेर थाहा छैन, अघिदेखि कराछ कराछ म भनेर रिसाएर फेरि घ्याप्प सुतेको जस्तो उनीहरू रिसाएका छन् प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यहाँनिर किन यो भइराखेको छ त भन्दा उनीहरूले त्यो प्रकारको दियाबलसबाट अर्थात् त्यो प्रकारको हामी चाहिँ ईश्वरका मानिस हौँ भन्दा भन्दै पनि उनीहरूले दियाबलसले नै चाहेको जस्तो काम गरिरहेछन्। आज पनि प्रियजनहरू, म क्रिस्चियन हुँ, म परमेश्वरको हुँ भनेर हामीले सोच्दा सोच्दै पनि दियाबलसलाई मन पराउने कामहरू के के गर्छौँ? यस्ता दियाबलसलाई मन पराउने कामहरू गरिराखेका हुन्छौँ भने हामी पनि महासभाका मानिस जस्तै हौँ। मै हुँ, मै चाहिँ के भन्छ भनेदेखि राम्रोसँगले परमेश्वरको सेवा गर्ने मानिस हुँ। म दिनदिनै चर्चमा जान्छु, म जहिले पनि जान्छु, जहिले पनि प्रभुको सेवा गर्छु, म धेरै प्रार्थना गर्छु, म धेरै उपवास बस्छु, म 40-40 दिनसम्म उपवास बसेको बसै हुन्छु भएर मानिसले मै हुँ भन्दछ, तर परमेश्वरलाई मनपर्ने काम गर्दैन, दियाबलसलाई मनपर्ने काम गर्दछ भने यो पनि यही महासभाको मानिस जस्तै हुन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीले हेरौँ भनेदेखि आजको कुरा पहिलो पोइन्टले के जनाइराखेको छ त? आक्रोशको ज्वाला निस्किएको। जसरी पेन्टिकोसको दिनमा प्रियजनहरू, पेन्टिकोसको दिनमा कस्तो निस्किएको थियो? त्यहाँ पेन्टिकोसको दिनमा ज्वाला निस्किएको थियो, भाग भाग भएर आएको थियो। त्यो त स्वर्गबाट आएको ज्वाला थियो, भाग भाग भएर सबैमा आएको थियो। सबैजना पवित्र भएका थिए, सबैजनाले अन्य भाषा बोलेका थिए। अनि त्यसपछि के भएको थियो? सबैजना पवित्र पवित्र परमेश्वरको सेवाको लागि निस्केका थिए। ठिक त्यस्तै गरी अथवा त्यसको ठिक उल्टो गरेर यहाँ के निस्केको थियो? संसारबाट के निस्केको थियो त भन्दा अर्को एउटा शक्ति निस्केको थियो, त्यो आक्रोशको ज्वाला निस्केको थियो, त्यो पवित्र आत्माको होइन, शैतानको ज्वाला निस्केको थियो। शैतानको ज्वालाले तिनीहरूलाई छोएको थियो, ढाकेको थियो, भरेको थियो। त्यसै कारण उनीहरू आक्रोशको ज्वाला निकालेका थिए प्रियजनहरू, ड्रागनको जस्तो ज्वाला निकालेका थिए, राता राता अनुहार भएका थिए, पसिना पसिना भएका थिए, किनभने त्यो बेलामा त्यहाँ एसी थिएन, केही थिएन, गर्मीको ठाउँ हुँदै हो। त्यसका पसिना पसिना भएका थिए। अनि त्यसपछि तिनीहरूको हाफ कपडा पनि लाउने चलन थिएन, फुल कपडा लगाउँथे, दारीहरू पालेका हुन्थे, अनि त्यस्तै गरेका टोपी पनि लगाएको हुन्थ्यो होला। अनि त्यसै उनीहरू असिना पसिना हुन्थे, त्यो भएका थिए। त्यसै आँखा पनि राता राता, त्यसपछि आएर रिसले चुर, अनि त्यस्तो किसिमका भएको अवस्था हामी पाउँदछौँ प्रियजनहरू। दोस्रो पोइन्टले के भन्छ त? 55 देखि 56 ले दोस्रो पोइन्टको बारेमा भन्छ। अनि 55 देखि 56 मा यसरी भन्छ, तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन एकातिर स्वर्गतिर एकटक लगाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। तिनले भने, हेर, स्वर्ग उघ्रिएको म देख्छु, म मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहेको म देख्दछु। अनि परमेश्वरको वचन पढाइ र सुनाइमा तपाईँ हामीलाई प्रशस्त आशिष मिलेको होस्। यहाँनिर भनिएको छ दोस्रो पोइन्टमा 55 देखि 56 मा के भनिएको छ? स्तिफनसले देखेको येशूको दर्शन। स्तिफनसले देखेको येशूको दर्शनको सम्बन्धमा हामीले कुरा गर्दा पहिलो कुरा हामीले के बुझ्नुपर्छ त भन्दा स्तिफनस पवित्र आत्माले निरन्तर भरिपूर्ण, पवित्र आत्माले निरन्तर भरिपूर्ण भएका व्यक्ति हुन्। स्तिफनस के थिए त भन्दा जति पनि बेला उनी पवित्र आत्मामै भरिएका छन्, उनीहरू परमेश्वरकै आत्माले भरिएका छन्, परमेश्वरले नै उसलाई सहायता गरिरहनु भएको छ। यो परिषदको अथवा यो महासभाको व्यवहारको ठुलो एउटा भिन्नता के थियो त भन्दाखेरि महासभाका मानिसहरू दुष्ट आत्माले भरिएका थिए भने स्तिफनस अल the time त्यहाँ गएपछि ऊ चाहिँ के थियो भने पवित्र आत्माले भरिपूर्ण भएको व्यक्ति थियो। स्तिफनस पवित्र आत्माले भरिपूर्ण भएकोले नै उनले साहस पाएका थिए, बोल्नलाई बुद्धि पाएका थिए, प्रचार गर्न सक्ने शक्ति पाएका थिए। त्यो सबै शक्तिको स्रोत चाहिँ अलौकिक शक्तिबाट आएको थियो। त्यो शक्ति, त्यो अलौकिक शक्ति चाहिँ स्वर्गबाट आएको थियो भन्ने कुराहरू हामी यहाँ बुझ्न सक्दछौँ। त्यसैले जेबी फिलिप्स भन्ने एकजना थियोलोजनले पनि के भनेका छन् भने स्तिफनस आफ्नो सम्पूर्ण अस्तित्व पवित्र आत्माले भरिएको थियो। यसरी नै हामी पनि पवित्र आत्माले भरिनु पर्दछ। उसको सम्पूर्ण अस्तित्व भनेको के हो? उसको विचार, उसको हृदय, उसको प्राण, उसको आत्मा, उसको शरीर सम्पूर्णमा पवित्र आत्मामा ऊ थियो। जसरी एउटा ढुङ्गोलाई पानीमा लगेर डुबाइन्छ त्यस्तै डुबेको, चारैतिरबाट सबैतिर ऊ पवित्र आत्माले भरिएको व्यक्ति थियो। त्यस्तो किसिमले पवित्र आत्माले भरिएको व्यक्ति साहसी हुन्छ, एकदमै साहसी हुन्छ। जसरी स्तिफनस साहसी छ त्यस्तै साहसी भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन यसले के भन्छ, स्तिफनसले देखेको येशूको दर्शनको बारेमा हामीले विचार गर्दाखेरि हामीले दोस्रो कुरा के कुरालाई भुल्नु हुँदैन भने परमेश्वरको महिमा र येशू परमेश्वरको दाहिने हातपट्टि उभिनु भएको देखिएको कुराहरू यहाँ छ। प्रियजनहरू, हामीले पढ्दै गएको कुराहरू चाहिँ के छ? परमेश्वर पवित्र परमेश्वर स्वर्गमा पिताको दाहिने हातपट्टि के गर्नुभएको छ? बस्नु भएको छ भनेर पढेका छौँ। तर चाहिँ यहाँनिर के छ त भन्दा परमेश्वरको महिमा र येशू परमेश्वरको दाहिने हातपट्टि उभिनु भएको देखियो भनेर भनिएको छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि स्तिफनसले देखेको कुरा हो, हामीले देखेको होइन। स्तिफनसले देखेको कुरा हो, अरूले पनि देखेको होइन। यहाँनिर के भनेदेखि लुकाले कसरी लेख्यो यो कुरा? स्तिफनसले देखेको कुरा, तर उसले भनेको अवस्थाले, भनेको आधारमा लेखेको छ। प्रियजनहरू, उसले भनेको कसले सुनेको छ? महासभाका मानिसहरूले सुनेको छ। त्यहाँ मध्ये कसले सुनेको छ? टार्ससको सावलले पनि सुनिराखेको छ, ऊ पनि त्यहाँ छ। त्यसै कारण स्तिफनसले के भनेको भन्ने कुराहरू पछि लुका त त्यहाँ थिएन, तर पछि सावलले लुकालाई वृत्तान्त बताएको कारणले गर्दाखेरि लुकाले यो सबै कुरा यो प्रेरितको पुस्तक अनुसन्धान गरेर सत्य कुराहरू लेखेको भनेको कारणले गर्दाखेरि त्यसरी अनुसन्धानबाट लेखेको कुराहरू हामी पाउँदछौँ। त्यसैले स्तिफनसले के देखे त्यो वर्णन गर्न गाह्रो छ हामी, तर पनि हामी भन्न सक्दैनौँ कि यो एक व्यक्तिगत दर्शन थियो वा यदि कुनै प्रकारको स्वर्गको झ्यालै खोलिएको उसले देखेको थियो। तर पाठले भनेको कुरा चाहिँ हामीले बुझ्दाखेरि या वचनले भनेको कुरालाई हामीले बुझ्दाखेरि साँच्चै नै उसले जे भनेको थियो स्वर्गको झ्याल खोलेको देखिए भनेर भनेको कुरामा हामीले साधारण अवस्था भनेर हामीले बुझ्नु हुँदैन। यो चाहिँ स्पेसल अवस्था थियो। स्वर्गको झ्यालै देख्ने, स्वर्ग खोलेकै देख्ने, अचम्मको उसले शक्ति पाएको थियो, अचम्मको अलौकिक शक्ति पाएको थियो, अचम्मको भिजन पाएको थियो, त्यो अचम्मको भिजन देख्ने शक्ति पाएको थियो भन्ने कुराहरू हामीले उसमा परमेश्वरले कति धेरै काम गर्नुभएको रहेछ भन्ने कुराहरू हामी यसबाट बुझ्न सक्छौँ। त्यसकारण प्रियजनहरू, हामी पनि स्तिफनस जस्तो भयौँ भने हामीहरूले पनि स्तिफनसले जे देखियो हामी पनि देख्न सक्नेछौँ भन्ने कुराहरू हामी यहाँबाट ढुक्क हुन सक्दछौँ। यहाँनिर प्रियजनहरू भनिएको कुरा के छ भने परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको देखे भन्नुको यो याद गर्नु महत्त्वपूर्ण छ कि येशू पृथ्वीमा भएका यावत थोक जस्तै मन्दिर, जमिन, शक्ति, सामर्थ्य, पद आदि सबैभन्दा महान हुनुहुन्छ भन्ने स्तिफनसले जसरी महासभामा दाबी गरेको थियो, कसरी मन्दिरभन्दा परमेश्वर महान हुनुहुन्छ भन्ने कुरा दाबी गरेको थियो, त्यो ईश्वर निन्दा हुन्छ र हुँदै हुँदैन भनेर प्रमाणित गरेको कुराहरू हामी फेरि पनि पाउँदछौँ। किनभने उसले भन्दैछ कि मैले येशूलाई देखेँ, उभिरहेको देखेँ, स्वर्ग देखेँ, स्वर्गको झ्याल खोलिएको देखेँ भनेपछि त उसले त त्यहाँ के भनेदेखि मन्दिरभन्दा ठुलो कुरो देखेको छ। भनिसकेपछि त्यहाँका मानिसहरूले अझ पनि यो कुरा सम्झ्युन् कि यसले साँच्चै नै मन्दिरभन्दा ठुलो कुरा देखिराखेको छ, यसले साँच्चै नै ठुलो ठुलो भिजनहरूको बारेमा हामीलाई बताइराखेको छ, यसले साँच्चै नै परमेश्वरको थोकको कुरा हामीलाई बताइराखेको छ भन्ने कुराहरू उनीहरूले बुझुन् भन्ने कुराहरू स्तिफनसलाई चाहना छ। स्तिफनसलाई थाहा छ अहिलेसम्म अब यिनीहरूले मलाई मार्नेछन्, किनभने यिनीहरूले मलाई ईश्वर निन्दामा मलाई आरोप लगाइसकेका छन्, त्यसकारण यिनीहरूले मलाई मार्नेछन् भन्ने उसलाई सेन्स भइसकेको छ। तर पनि उसले मर्नुभन्दा अगाडि के भनेको छ भनेदेखि सत्य कुरा बताएरै म एकदम जोसका साथ बताएरै मर्नु परे पनि मर्छु, जेसुकै होस् भनेर उसले यो कुराले आफ्नो ज्यान छोडेर सत्य कुराहरू बताइरहेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, स्तिफनसले यसरी प्रभु येशूलाई देख्नुको आफ्नो जीवनको अन्तिम घडीमा स्तिफनसले आफूलाई परमेश्वरको सही प्रचार गर्ने मौका पाएकोमा ऊ खुसी भएको हुनुपर्दछ। अब मेरो अन्तिम समय आयो, त्यो अन्तिम समयसम्म पनि मैले परमेश्वरको सही वचन प्रचार गर्ने मौका मैले पाएको छु, मैले स्वर्ग देखेको छु, मैले अलौकिक कुराहरू देखेको छु, मेरो जीवन सफल भएको छ। अब यो पार्थिव शरीरलाई केही वास्ता छैन भन्ने कुरा उसको मनमा परिसकेको छ प्रियजनहरू। जसरी हामी हेर्छौँ मत्तीको 26:64 के भन्छ त भन्दाखेरि येशूले तिनलाई भन्नुभयो, तपाईहरूले नै भनिहाल्नुभयो, तापनि म तपाईहरूलाई भन्दछु, अब उपरान्त तपाईहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ भन्ने अगमबाणी पुरा भएको कुराहरू यहाँ छ। प्रभु येशूले के भन्नुभयो त? दुईटा कुरा भन्नुभएको कुराहरू हामी पाउँदछौँ। अबदेखि तपाईहरूले के देख्नुहुनेछ त? मानिसको पुत्रलाई के देख्नुहुनेछ? परमेश्वरको दाहिने हातपट्टि स्वर्गमा बसेको, के गरेको, बसेको देख्नुहुनेछ र आकाशमा बादलमा आइराखेको देख्नुहुनेछ भनेर भविष्यवाणी यहाँ के भएको छ? पुरा भएको छ। किनभनेदेखि यहाँ भनिएको छ परमेश्वर कहाँ हुनुहुन्छ त भन्दाखेरि स्वर्गमा हुनुहुन्छ। परमेश्वर के भन्छ? प्रभु येशू कहाँ हुनुहुन्छ? स्वर्गमा। कहाँ? परमेश्वरको दाहिने हातपट्टि, यानि कि परमेश्वरको मेन शक्तिको रूपमा, मेन कार्यकर्ता, मेन शक्तिको रूपमा बस्नु भएको छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अनि आइरहनु भएको देख्नु, आइरहनु भएको छ भन्नुको मतलब के हो? प्रभु येशू आउनुहुन्छ, त्यहाँ बस्नुहुन्छ मात्रै होइन, आउनुहुन्छ भनेर पनि यसले प्रश्न पारेको छ। त्यसले गर्दाखेरि एक यहुदी ग्रिक यहाँनिर भएको छ। एउटा यहुदी ग्रिक एक चाहिँ के गरेको छ? ग्रिक संस्कृतिको मानिस, अर्थात् दुवै संस्कृतिको प्रतिनिधिले त्यो देखेको छ। अर्थात् के हो त भन्दा स्टिफनसलाई हामी फेरि विचार गरौँ, को थियो त्यो स्टिफनस भनेको? यहुदी थियो तर ग्रिकहरूसँग बस्ने, यहुदी थियो अन्य अन्य जातिहरूसँग बस्ने। त्यसकारण परमेश्वरले कस्तो चिजलाई प्रयोग गर्नुभयो? सबैले त्यो किसिमको वरदान पाउँदैन। जसलाई परमेश्वरले यो वरदान दिँदा, यसलाई यो वरदान दिँदा ठिक पर्छ, त्यही वरदान दिनुहुन्छ प्रियजनहरू हो। जस्तो स्टिफनसलाई यो प्रकारले कसरी चलाउनु भयो त भन्दा स्टिफनस यहुदी हो तर ग्रिकहरूसँग घुलमिल गरेको भनेपछि उसलाई ग्रिक एउटा के भन्छ यहुदी भएको हुनाले गर्दाखेरि परमेश्वरले यहुदीहरूलाई दिनुभएको जुन भिजन छ, यहुदीबाट ग्रिकसम्म यानि कि अन्य जातिसम्म जाने पुलको रूपमा परमेश्वरले प्रयोग गर्नुभएको को त त्यो व्यक्ति? यहुदीसँग पनि मिल्ने, ग्रिकसँग पनि मिल्ने, अनि यही स्टिफनस हो। त्यस कारणले गर्दा स्टिफनसलाई परमेश्वरले के देखाउनु भयो? स्वर्गको कुरा देखाउनु भयो। जुन कुरा उसले चाहिँ यहुदीलाई पनि भन्न सक्यो, त्यो कुरा चाहिँ के भनेदेखि त्यो कुरा चाहिँ के भने अन्य जातिलाई पनि भन्न सकिने कुराहरू छ। अन्य जातिको प्रतिनिधि र यहुदीहरूको प्रतिनिधि को त भन्दा स्टिफनस। त्यसले गर्दाखेरि चाहिँ के भने परमेश्वरले यो व्यक्तिलाई चुन्नु भएको छ र प्रयोग गर्नुभएको छ। त्यस्तै असल असल कामको लागि तपाईँलाई र मलाई पनि परमेश्वरले चुन्नु भएको छ। के कुरामा चुन्नु भएको छ तपाईँहरूले पत्ता लगाएर त्यो अनुसार अगाडि बढ्नु जरुरी छ। त्यसैले यहाँनिर प्रभु येशू चाहिँ स्वर्गमा बस्नु भएको कुरा, तर चाहिँ यो स्टिफनसले उभिएको कुरा भनेको कुरालाई प्रसङ्गमा म भन्दैछु। कलसी 3:1 भनिएको छ कि यसकारण यदि तिमी ख्रीष्टसँग जिउठाएका छौ भने माथिका कुराको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ भनी पावलले भने। त्यो पावल चाहिँ को थियो त? फेरि पनि यहुदी भएर अन्य जातिकोमा मिसन गर्न जाने मानिसले पनि यो कुराको पुष्टि गरेको छ कि प्रभु येशू स्वर्गमा हुनुहुन्छ, उहाँ मर्नु भएको छैन, उहाँ मन्दिरभन्दा ठुलो हुनुहुन्छ, उहाँ सारा संसारभन्दा पनि ठुलो हुनुहुन्छ। त्यसकारण कसैले मन्दिरमा गएर हल्लिएर टाउको ठोक्दैमा प्रभुलाई पाइन्छ भन्ने होइन, तर परमेश्वरको मन्दिरलाई पूजा गर्ने होइन, तर मन्दिरको परमेश्वरलाई पूजा गर्नु पर्दछ भन्ने किसिमको तथ्य प्रस्तुत भएको छ, पुष्टि भएको छ प्रियजनहरू। त्यस्तै गरिकन स्वर्गमा हुनुहुने येशू एक सङ्कटको घडीमा स्टिफनससँग ऐक्यबद्धतामा उनीसँगै उभिनु भएको थियो भने हामी अनुमान गर्न सक्दछौँ। किनभने स्वर्गमा परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको येशूलाई स्टिफनसले यस घडीमा उसको अन्तिम घडीमा उभिएको देखे। यो भन्नुको मतलब के हुन सक्छ त? यो कसरी सम्भव भयो भने स्टिफनसले स्वर्ग उग्रिएको देखेको, स्टिफनसले स्वर्ग उग्रिएको देखेको, अनि त्यो बसेको येशूलाई उभिएको देखेको, स्वर्गसम्म हेर्ने आँखाको पावर स्टिफनसको नभएको कारणबाट स्टिफनसले प्रभु येशूलाई स्वर्गबाट आएर आफ्नै छेउमा आफ्नै आत्मालाई लिन आएको अवस्थामा देखेको हुन सक्छ प्रियजनहरू। भन्नुको मतलब के हो त भन्दा प्रभु येशू त स्वर्गमा बस्नुभएको छ, उसले उभिएको देख्यो भनेपछि उहाँ स्वर्गसम्म उसले हेर्न सक्यो त? त्यहाँसम्म उसको आँखाको पावर पुग्यो त? पुगेन। त्यसैले गर्दाखेरि उसले के देखेको हुन्छ त भन्दा उसलाई यो धर्मशास्त्र थाहा छ, परमेश्वर प्रभु येशू स्वर्गमा बस्नु भएको भन्ने उसले सिकेको छ, तर उसले अहिले चाहिँ उभिएको देख्नुको मतलब के हो त भन्दाखेरि प्रभु येशू आफ्नै नजिक छ, आफ्नै नजिक आएर उभिनु भएको छ, आफ्नै नजिकमा आउनु भएको छ र अनि त्यहाँनिर उभिनु भएको छ भन्ने कुरा उसले देखेको हुन अब सक्दछ। यो अवस्थामा येशूले के भनेको हुन सक्छ? उसको छेउमा आएर छोरा अब जाउँ घरमा, तिम्रो सेवकाईको कारण म अति प्रसन्न छु भन्नुभएको हुन सक्छ। मर्ने बेलामा प्रियजनहरू, कतिपय मानिसहरूले डराउने कुराहरू देख्छन् भनेर मैले सुनेको छु। कतिजना मर्ने बेलामा केही देख्छन् अनि डराउँछन् अनि मर्छन् अथवा त्यस्तै केही हुन्छ भनेर मानिसले पटक पटक भन्दछन्। तर यहाँ स्तिफनसले के देख्यो त भन्दा अन्तिम घडीमा, आफ्नो अन्तिम समयमा प्रभु येशू स्वयं उनलाई स्वागत गर्न स्वर्गदेखि आउनुभएको देखेको हुन सक्छ। त्यस्तै तपाईँ हामी पनि उहाँमा सुत्ने घडीमा, उहाँमा सुत्ने घडीमा भनेको मतलब अब हामी यो संसारदेखि बिदा हुने घडीमा अरू कोही देख्न नपरोस्, बरु प्रभु येशूलाई नै आफूलाई लिन आउँदै गरेको देख्न सकियोस् प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीहरूलाई एकदम आरामको निद हुँदैछ। अनि हामी पनि सुत्ने बेलामा कुनै चिजले तर्साएर सुत्यो भने अनि नराम्रो सपना जस्तो हुन्छ कि थाहा छैन मलाई, एकचोटि पनि मर्न पाएको छैन, त्यो पछि थाहा हुन्छ होला तपाईँलाई कसरी भन्नु। अनि एनिवे हामीले यहाँनिर आएर अनुमानको कुराहरू गर्दछौँ, तर्कको कुराहरू गर्दछौँ। ती अनुमानका तर्कहरू ती सत्यताको नजिक हुँदछन् प्रियजनहरू। किनभने मर्ने बेलामा मानिसले केही आँखा तन्काएर मर्ने, के गर्ने, केही देखेर मर्ने, अनि त्यस किसिमको तर्सेर मर्ने अथवा त्यो किसिमले मर्ने पनि हुँदछ। कतिजनाले चाहिँ के भनेदेखि आउँदैछ मलाई लिन, अनि त्यसै के भन्छ यस्तो दारा भएको आउँदैछ, अनि त्यस्तै गरिकन यस्तो किसिमको कालो आउँदैछ अथवा यसरी स्वर्गदूतहरू आउँदैछन्, यो भन्ने कुराहरू छ नि त, त्यहाँ हामी सुन्छौँ। तर यहाँ चाहिँ स्वर्गदूत, यहाँ चाहिँ प्रभु येशू स्वयं अनि लिन आएको कुराहरू हुन सक्ने कुराहरू हामी देख्दछौँ। हामी यो विचार पनि गर्न सक्छौँ कि येशू स्टिफनसलाई उभिएर जय जयकार गर्न उभिनुभयो अनि उनको भाग्यले उनलाई विश्वासीहरू माझ अद्वितीय बनाएको छ। येशूका सबै अनुयायीहरूमध्ये यदि चेलाहरूमध्ये स्टिफनस पहिलो शहीद हुने मौका पाएका छन्। यसको लागि परमेश्वरलाई पहिलो शहीदको रूपमा अनि स्वागत गर्न आउनुभएको छ, त्यहाँ उभिनु भएको छ भन्ने कुराहरू हामी पाउँदछौँ। येशूले भन्नुभएको कुराहरू हामी याद गरौँ। त्यहाँ याद के गरौँ? मत्तीको 10:23 भनिएको कुराहरू छ। त्यसैले जसले मलाई मानिसको सामु स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको अगाडि स्वीकार गर्नेछु। येशूले स्टिफनसलाई पृथ्वीमा दोषी पाइएर सजाय पाए तापनि यहाँका मानिसले, संसारका मानिसले अनि आरोप लगाएर, झुट्टा आरोप लगाएर उसलाई सजाय दिए तापनि स्वर्गमा उहाँ धर्मी र इनाम पाउने व्यक्ति भएको भने हामी मध्यस्थकर्ताको भूमिकाको रूपमा आश्वस्त पार्दै प्रभु येशू परमेश्वर पिताको सामु स्टिफनसको मुद्दाको बिन्ती गर्दै अनि स्टिफनसको पक्षमा उभिनको लागि परमेश्वर पिता र स्टिफनसको बीचमा मध्यस्थकर्ता बन्नलाई प्रभु येशू त्यहाँ आउनुभएको छ प्रियजनहरू। किनभने यहाँ मध्यस्थकर्ता हुनुहुन्छ भनेर हामीलाई यो कुरो थाहा छ। त्यसैले स्टिफनसले मानिसहरूको अगाडि ख्रीष्टलाई स्वीकार गर्दै आएको छ। मानिसहरूको अगाडि स्टिफनसले कहिले पनि घुँडा टेकेन, कहिले घुँडा टेकेन, बरु ज्यान जाला परमेश्वरको कुरा भन्छु भन्छु। यानि कि स्टिफनसले मानिसको अगाडि ख्रीष्टलाई स्वीकार गरेको कुरा छ। ख्रीष्टलाई स्वीकार गर्दै मानिसहरूलाई चाहिँ के भने वचन प्रचार गरेको अवस्था छ। अहिले त कतिपय पास्टरहरूले पनि भिडमा गयो भने, बजारमा भेट्यो भने जयमसी भन्नलाई डराउँछन् अनि त्यसै जयमसी भन्नलाई एकदम मनै गर्दैनन्। नजिकै गएपछि पो अनि भन्छ जयमसी हजुर भन्दै, अनि ऊ पर देखेर परदेखि जयमसी जयमसी भनेर भन्न पनि गाह्रो भइराखेको अवस्था छ। अनि मानिसहरूको अगाडि परमेश्वरलाई स्वीकार गरेको भनिन्छ त यसमा भनिँदैन। त्यसकारण स्टिफनसले मानिसको अगाडि ख्रीष्टलाई स्वीकार गर्दै आएको अवस्था उसको जीवनमा हामीले पनि त्यसै गर्नुपर्छ प्रियजनहरू। अब उसले ख्रीष्टलाई परमेश्वरको सामु आफ्नो दासको रूपमा स्वीकार गरेको देखिन्छ। त्यसैले प्रभु येशू स्तिफनसलाई आफैसँग स्वर्गमा लिएर जान त्यहाँ पर्खेर बसेको हुन सक्छ प्रियजनहरू। त्यसैले के भनेको छ, एकजना थियोलोजन ब्रुस भन्ने मानिसले के भनेको छ त भन्दा स्टिफनसले मानिसहरूको अगाडि ख्रीष्टलाई स्वीकार गर्दै आएको छ र अब उसले ख्रीष्टलाई परमेश्वरको सामु आफ्नो दासलाई स्वीकार गरेको देख्नेछ, यानि कि आफू परमेश्वरमा ऊ पुग्नेछ।
जसको पुष्टि चाहिँ कसले? प्रभु येशू स्वयं आएर पृथ्वीमा आएर उसैको अगाडि आएर उसलाई स्वागत गर्नलाई प्रभु येशू स्वयं आउनुभएको कुराहरू हामी देख्दछौँ। प्रियजनहरू, अब यसपछिको कुराहरूमा हामी के देख्नेछौँ त भन्दा यो कथा, यो घटनाको अन्त्य हुनेवाला छ, अन्त्यको परिणाम के हुनेवाला छ भनेर हामी यसपछि हेर्नेछौँ। तर यो घटना, यो आजको एपिसोडले, आजको वचनले हामीलाई के देखाउँदछ त भन्दाखेरि जो व्यक्ति स्तिफनस जस्तो परमेश्वरको आत्माले भरिएर परमेश्वरको सेवा साँच्चै नै गर्दछ, मानिसहरूको बीचमा कुनै पनि प्रकारको मानिसहरूको बीचमा नडराई नघिनाई अनि त्यस्तै गरिकन लाज नमानी गर्दछ, पवित्र आत्मामा भरिएर गर्दछ, सत्य सत्य कुराहरूमा एकदमै परमेश्वरको वचन राम्रोसँग बुझेर परमेश्वरको सेवा गर्दछ, हृदयदेखि गर्दछ, पुरा पुरा चाहिँ शरीरभरि पवित्र आत्माले भरिएर गर्दछ भने उसलाई परमेश्वर स्वयं, प्रभु येशू स्वयंले परमेश्वर पिता र हाम्रो बीचमा बसेर अनि के गर्नुहुनेछ? मध्यस्थता गर्नुहुनेछ, आशिष दिनुहुनेछ, सहायता गर्नुहुनेछ, उद्धार र मुक्ति दिनुहुनेछ भनेर हामीले यहाँ बुझ्न सक्दछौँ। त्यसकारण तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। सबैजनालाई वचन ध्यान दिएर सुन्नुभएकोमा सबैलाई धन्यवाद। जय मसीह। God bless you.